ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। आज यस स्वाध्यायमा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसको अयोध्याकाण्डमा आज दोहा नम्बर 319, यसमा ध्यान दिनुहोला। भरत मातु पद बंदि प्रभु सुचि सनेहँ मिलि भेंटि। बिदा कीन्ह सजि पालकी सकुच सोच सब मेटि। परिजन मातु पितहि मिलि सीता। फिरी प्रानप्रिय प्रेम पुनीता। करि प्रनामु भेंटी सब सासू। प्रीति कहत कबि हियँ न हुलासू। भरत मातु पद बंदी, भरत जी की माता अर्थात कैकेयी माता को चरण वन्दना गरेर प्रभु भगवान श्री राम सुचि स्नेह मिली भेटी, आफ्ना पवित्र मनका साथमा बडा प्रेमपूर्वक मिल्नुभयो, भेट गर्नुभयो। कुनै किसिमको मनमा दुविधा माताजीको नरहोस्, यसका लागि पुरा आदर सम्मानका साथमा श्री रामजीका मनमा कुनै पनि दोष थिएन माताजीप्रति, कुनै कुभाव थिएन, अनि कुनै त्यस्तो विचार पनि आएन कहिले पनि। कैकेयी मातालाई बिदा किन बिदा गर्नुभयो, कसरी? सजी पालकी, पालकी सजाएर, सुन्दर पालकीमा बसाएर, सकुच सोच सब मेटी। आफ्ना मनमा त केही पनि थिएन, तर यदि कहीँ कुनै सङ्कोचको भाव, कुनै चिन्ताको भाव यदि माताजीका मनमा रहेको छ भने त्यसलाई पनि श्री रामजीले मेटाइदिनु भयो। मेटाइदिएर बडा आदरका साथमा भेट गरेर माता कैकेयीलाई बिदा गर्नुभयो। परिजन मातु पितहि मिली सीता। परिजन आफ्ना परिवारका कुटुम्बीजनहरू, आफन्तहरू, उनीहरूका साथमा मातु पितै सीताजी आफ्ना माताजीका साथमा, पिताजीका साथमा मिली सीता भेट गर्नुभयो।
फिरी प्राण प्रिय प्रेम पुनीता, आफ्ना माइती घरका आफ्ना कुटुम्बीजनहरूसँग भेट गरेर, माताजी पिताजीका साथमा भेट गरेर फेरि प्राण प्रिय साथमा श्रीरामजी पनि हुनुहुन्छ। यस प्रकारले पवित्र प्रेम गर्ने सीताजीले माइती घरका सबै आफन्तलाई भेट्नुभयो, माताजी पिताजीलाई भेट गरेर फर्कनुभयो। करी प्रणाम भेटी सब सासू। करी प्रणाम, त्यसपछि प्रणाम गरेर भेटी सब सासू, आफ्ना सबै सासूमाहरूलाई भेट गरेर। अब तीनवटा सासू माताजी त मुख्य भइहाल्यो, कौशल्याजी, कैकेयीजी, सुमित्राजी। अब यसका अतिरिक्त यति मात्रै छ, अनेकौं रानीहरू राजा दशरथका थिए। अब एक ठाउँमा प्रमाणित अङ्क जो आउँछ भनेपछि 350 आउँछ। श्री रामचरितमानसमा त्यो अङ्क उल्लेख गरिएको छैन, तर अन्य रामायणमा 350 भन्ने अङ्क चाहिँ यस्तो भेटिन्छ। तर श्री रामचरितमानसमा तीन माताजीका अतिरिक्त अन्य माताजी भनेर आएको छ, तर कति के भन्ने पनि त्यहाँ वर्णन खुलाएको केही पनि छैन। करी प्रणाम भेटी सब सासू, सबै सासूमाहरूलाई भेट गरेर प्रणाम गर्नुभयो। प्रीति कहत कवि हियन हुलासु। अब कस्तो प्रेम रह्यो श्री रामजीको आफ्ना सबै माताजीहरूका साथमा भेट गर्ने बेलामा, उनीहरूको जो एक आपसमा जो प्रेम रह्यो त्यस प्रेमको वर्णन प्रीति कहत कवि हिय, कविहरूका हिय माने हृदयमा न हुलासु, हुलासको अर्थ हो उत्साह, यानि कि यो कुरा भन्ने कुरा चाहिँ होइन, यो ज्यादा वर्णन गर्नेवाला कुरा यो होइन, यानि कि कविहरूको पनि उत्साह मरेर गयो कि माताजीहरूका साथमा श्री रामजीको कस्तो प्रेम रहेको थियो, यसको पनि वर्णन कविहरूले पनि गर्न सकेको छैन। परिजन मातु पितहि मिलि सीता, फिरी प्राण प्रिय प्रेम पुनीता। करि प्रणाम भेटी सब सासू, प्रीति कहत कवि हियँ न हुलासु। सुनि सिख अभिमत आशिष पाई, रही सिय दुहु प्रीति समाई। रघुपति पटु पालकी मगाई, करि प्रबोधु सब मातु चढ़ाई। सुनि सिख, सीताजीले अनेकानेक सबै माताजीहरूबाट जो शिक्षा प्राप्त गर्नुभयो, जे जे उपदेश प्राप्त गर्नुभयो, अनि आफूले चाहे अनुसारको जो आशीर्वाद प्राप्त गर्नुभयो, सुनि सिख शिक्षालाई सुनेर अभिमत आशिष पाई। अभिमत माने आफ्ना मनका अनुसारको, आफूले चाहे अनुसारको आशिष पाई, आशीर्वादलाई प्राप्त गरेर रही सिया, सीताजी रहनुभयो कस्तो? दुहु प्रीति समाई, दुवैतर्फको प्रीतिमा मग्न हुनुभयो। दुवैतर्फ भन्नाले आमा बुवातर्फको पनि, आफ्ना सासूहरूको तर्फबाट पनि, यानि कि अयोध्या र मिथिला दुवैतर्फको प्रीतिमा मग्न हुनुभयो।
रघुपति पटु पालकी मगाई। रघुपति श्री रामजीले अब अन्य माताजीहरूलाई पनि पठाउन पटु पालकी मगाई, पटु सुन्दर राम्रो पालकी मगाउनु भयो। सुन्दर सुन्दर पालकीहरू मगाए। अनि पालकी मगाएपछि करी प्रबोध आफ्ना तर्फबाट माताजीहरूलाई यथोचित आश्वासन दिनुभयो, यथोचित सान्त्वना दिनुभयो। माताजी, अब पिताजी त स्वर्गमा जानुभयो। पिताजी गएपछि कि त गुरुदेवहरूले भरतको ख्याल राख्नु पर्यो, नभए हाम्रा राजपरिवारका भित्र त हजुरहरूले नै भरतको ख्याल राख्नु पर्ने हो। त्यसैले हजुरहरू सजग हुनुहोला, भरतको ध्यान राख्नुहोला, राज्यको ध्यान राख्नुहोला। हाम्रो यो समय धेरै होइन, 14 वर्षको समय कति हुन्छ र? त यो 14 वर्षको अवधि ज्यादा होइन। यो अवधि सकेपछि हामी हजुरहरूको चरण वन्दना गर्न फेरि आउनेछौँ। करी प्रबोध। यस प्रकारले श्री रामजीले प्रबोधन गरेर सब मातु पालकी चढाई, सबै माताजीहरूलाई पालकीमा चढाउनु भयो। सुनि शिखा अभिमत आशिष पाए, रही सिय दुहु प्रीति समाई। रघुपति पटु पालकी मगाए, करी प्रबोधु सब मातु चढ़ाए। बार बार हिलि मिलि दुहु भाई, सम सनेह जननी पहुँचाए। साजि बाजि गज बाहन नाना, भरत भूप दल कीन्ह पयाना। बार बार हिलिमिली दुई भाइ, दुवै भाइ श्री रामजी र श्री लक्ष्मणजी बार बार हिलिमिली बारम्बार भेट गरेर समस्नेह जननी पहुँचाई। सबै माताहरूका साथमा समस्नेहको अर्थ के भयो? बराबर प्रेमका अनुसारले। यिनी चाहिँ मेरी माता, यिनी चाहिँ भाइकी माता वा दाईकी माता, यस्तो भयो। माताजी हुन् त माताजी हुन्, सबैका साथमा प्रेम कस्तो गर्नुभयो? समान प्रेम गर्नुभयो। समस्नेह जननी पहुँचाई। माताजीहरूलाई आफ्नो मार्गमा जहाँबाट जानुपर्ने हो, जहाँबाट पालकीमा चढ्नुपर्ने हो, त्यहाँसम्म पुर्याउनु भयो र बाल पालकीलाई प्रस्थान गर्नुभयो। साजी बाजी गज वाहन नाना, नाना वाहन साजी, अनेक प्रकारका वाहनहरूलाई सजाएर। कस्ता वाहन? बाजी गज, बाजी घोडाहरू, गज हात्तीहरू, यस्तै अनेक प्रकारका यिनीले जुतिएका रथहरू, यी सबैलाई साजी अब तयार गरे। घोडालाई तयार गर्न पनि त टाइम लाग्छ नि, समय लाग्छ नि। घोडा पनि त्यत्तिकै घोडामाथि चढेर जाने त होइन, घोडामाथि पनि गद्दा राख्नु पर्यो, गद्दामाथि काठी राख्नु पर्यो, अनि त्यसलाई विधिवत कस्नु पर्यो, नभए त सवार त्यहीँ तल खसिहाल्छ, लड्छ। यो सबै गरेपछि लगाम आदि दुवै दाँतका बीचमा फसाएर राख्नु पर्यो। यो सब तयार गर्न पनि समय लाग्छ। प्रत्येक घोडा, यस्तै हात्तीलाई पनि त्यसका माथि पनि घोडाको काठी जस्तै हात्तीका माथि बस्ने आसन त्यहाँ पनि रहन्छ।
त्यस्तै त्यो सजाउनु भयो। यो सब सजाएपछि भरत भूप दल, भरतको समूह अयोध्यातिर, भूप राजा जनकको समूह मिथिलातिर, दल कीन्ही पयाना, प्रभु अब हजुरहरू प्रस्थान गर्नु हो त उनीहरूलाई अगाडि बढाउनु भयो। बार बार हिली मिलि दुहु भाई, सम सनेह जननी पहुँचाई। साजि बाजि गज वाहन नाना, भरत भूप दल कीन्ह पयाना। हृदय राम सिया लखन समेता, चले जाहि सब लोग अचेता। बसह बाजि गज पशु हियारे, चले जाहि पर बस मन मारे। हृदय राम सिय लखन समेता, सबैले आफ्ना हृदयमा श्री रामजी, श्री सीताजी, श्री लक्ष्मणजीलाई राखेर चले जाहि सब लोग, सबै मानिसहरू, सबै प्रजाहरू आफ्नो गन्तव्यतिर हिँडिरहेका छन्। हिँड्न त आफ्नो गन्तव्यतिर हिँडिरहेका छन्, तर छन् कस्ता भने अचेता, सबै अचेत जस्ता भएका छन्। अचेत, आफ्नो चित्त आफ्ना साथमा छैन। चित्त कहाँ गयो? चित्त त त्यही भगवान श्री राममा रह्यो, त्यही लक्ष्मणजीमा रह्यो, सीताजीमा रह्यो। दोस्रो भाव अचेताको अर्थ भयो जान त गइरहेका छन्, तर ती बेहोसीको अवस्था जस्ता उनको अवस्था रहेको छ। सामानलाई ल्याउने लैजानेवाला जो क्रम रहन्छ, पहिले ज्यादा घोडा गाडीको प्रयोग गरिन्थ्यो, रथ भन्ने हिसाबमा जति घोडा गाडीको प्रयोग गरिन्थ्यो त्योभन्दा कम बैलगाडीको गरिँदैन थियो, त्यति नै गरिन्थ्यो। बैलगाडीको पनि बडा महत्त्व त्यस बेला थियो। बसह बाजी, अनि बैलगाडीहरूलाई पनि सजाए, बाजी, घोडाहरू, गज, हात्तीहरू, अन्य पनि जो जो पशुहरू साथमा आएका छन्, उनीहरू के भन्छन् भने अब हामी त स्वतन्त्र छैनौँ, मनमा श्रीरामजीको दर्शनका लागि दुःख गरे पनि अर्काकै अधीन भएर गर्नुपर्ने हो। अर्काले गाडीमा जोति दिएपछि त्यही तानेर लैजानु पर्यो, अर्को त केही माध्यम छैन। हामी स्वतन्त्र भए त यहाँबाट छोडेर सिधै श्रीरामजीको दर्शन गर्न जाने थियौँ, तर हामी गर्न सक्दैनौँ। किन? हामी स्वतन्त्र छैनौँ, हामी परतन्त्र हौँ। परतन्त्र जीव भएका कारणले बसह बाजी गज पशु हिहारे, आफ्नो हृदयमा हारेका छन्। प्रभु अब कहिले होला हजुरको दर्शन गर्ने? यहाँ त हामी परतन्त्र भयौँ र यिनीहरूका साथ नै जानु परेको छ, नभए त हाम्रा लागि कति आनन्द, पशुहरूका लागि जङ्गल त झन् ज्यादा लाभदायक भयो। यही वनवा जान्थ्यौँ, हजुरको दर्शन यहाँ गरिदियौँ, न कसै हिंसक पशुको केही डर, न बाघ भालुको डर, न कसैको, कति रमाइलो। तर परतन्त्र छौँ प्रभु, हामीले त जानुपर्छ। चले जाई, ती पनि गइरहेका छन्। कसरी? परवश, परतन्त्र रहेका कारणले आफ्नो मन जान नभए पनि, जाने इच्छा नभए पनि मन मारे, मन मारेर पनि उनीहरू अगाडि बढिरहेका छन्। हृदय राम सिया लखन समेता। चले जाहि सब लोग अचेता। बसह बाजि गज पसु हियारे। चले जाहि परबस मन मारे। गुर गुरतिया पद बंदि प्रभु सीता लखन समेत। फिरे हरष विस्मय सहित आए परन निकेत। गुर गुरतिया पद, गुरु भन्नाले गुरु वशिष्ठजी, गुरुतिया, तिया माने स्त्री, गुरु पत्नी वशिष्ठजी की पत्नीको नाम हो अरुन्धती। अरुन्धतीका साथमा गुरुलाई पनि पदबन्दी, पदवन्दना गरेर, चरण वन्दना गरेर प्रभु सीता लखन समेत, प्रभु श्री रामजी सीता लखन समेत, सीताजीका साथमा लखन समेत लक्ष्मणजीका साथमा फिरे आफ्ना पर्णकुटीमा फिर्ता आउनुभयो। फिर्ता आएपछि कस्तो लाग्यो? हर्ष विस्मय सहित, हर्ष पनि भयो, विषाद पनि भयो। आए परन निकेत, आफ्ना पर्णकुटीमा, निकेत माने घर, पर्ण माने पर्ण, पर्ण माने पत्ता, पातै पातले बनेको घर, त्यसलाई भनियो पर्णकुटी। त्यहाँ हर्ष विषाद। अब हर्ष यो भयो कि माताजीहरू भाइहरूसँग भेट भयो, अनि उनीहरूको केही दिन भयो भने मैले आफ्ना योग्यले सेवा गर्न पाएँ। विषाद यो भयो कि बिछोड हुनु पर्यो, यति ठुलो जमात आएको छ, यहाँ बस्ने त केही व्यवस्था नै भएन, उनीहरू राजकाज छोडेर आएका छन्, त्यसैले जानुपर्ने अपरिहार्य हुन्छ, जानुपर्ने नै हुन्छ। उनीहरू गए त शोक पनि भयो। गुरु गुरतिय पद बन्दी प्रभु सीता लखन समेत। फिरे हरस विस्मय सहित आए परन निकेत। बिदा कीन्ह सनमानि निषादु। चलेउ हृदय बड़ विरह विषादु। कोल किरात भिल्ल बनचारी। फेरे फिरे जोहारी जोहारी। बिदा किन, बिदा गरिदिनु भयो, सनमानी सम्मान पनि गर्नुभयो। कसलाई? निषादो, निषाद राजलाई। नाम बिर्सनु त भएको छैन, गुहराज, गुह नाम हो, निषाद राज गुह। चलेउ हृदय बड विरह विषादु। श्री रामजीले जसो आज्ञा दिनुभयो, आज्ञा दिन साथ चल्यो फिर्ता हिँडे ती निषाद राज। हृदय बड विरह विषादु। तर जान त गए, तत्काल गए, हृदयमा बड एकदमै ज्यादा विरह विषादु, ज्यादै रामजीको विरहलाई लिएर अर्को रामजीको वियोग हुने भयो यस प्रकार। अर्को शब्द छ विषादु। श्री रामजीले आफ्ना साथमा मलाई राख्नु भएन, मलाई सेवाका लागि राख्नु भएन, मलाई सेवाका लागि राखेको भए हुन्थ्यो, यस प्रकारको विषाद भयो। विरह पनि, रामजीको वियोग पनि, अनि त्यसमा शोक पनि। कोल किरात, अरू पनि त्यहाँ नजिकै रहनेवाला कोल जातिका, किरात जातिका भिल्ल जातिका जति पनि त्यहाँ वनमा रहनेवाला वनवासी मानिसहरू जति थिए, फेरे फिरे उनीहरूलाई फर्काउनु भयो अनि उनीहरू पनि फर्के। उनीहरूलाई श्री रामजीले फर्काउनु भयो, उनीहरू पनि फर्के। फर्के कसरी? जोहारी जोहारी, बारम्बार श्री रामजीलाई, श्री लक्ष्मणजीलाई, श्री सीताजीलाई यसरी जोहार गर्दै, यानि कि प्रणाम गर्दै, नमस्कार गर्दै, बारम्बार नमस्कार गर्दै उनीहरू सबै आफ्ना मार्गतिर लागे। बिदा कीन्ह सनमानि निषादो, चलेउ हृदय बड बिरह विषादु। कोल किरात भिल्ल बनचारी, फेरे फिरे जोहारी जोहारी। प्रभु सिया लखन बैठी बट छाई, प्रिय परिजन वियोग बल खाई। भरत स्नेह स्वभाव सुबानी, प्रिया अनुज सन कहत बखानी। प्रभु प्रभु श्री रामजी, सिया लखन साथमा को सीताजी र लक्ष्मणजी के गर्नुभयो? बैठी एक ठाउँमा उनीहरू गएपछि एक ठाउँमा बस्नुभयो। कहाँ बस्नुभयो? बट छाई, ठुलो जो बटको वृक्ष थियो त्यसको छाउमा बस्नुभयो, छायामा बस्नुभयो। प्रिय परिजन वियोग बल खाई, प्रियहरूको वियोगका कारणले, परिजन आफ्ना परिवारजनको, कुटुम्बी मानिसहरूको वियोगका कारणले बलखाई, बलखाईको भाव भन्न सक्नुहुन्छ? अचेत भए जस्तै, लडे जस्तै तब ती दुखी भएका छन्। अब यहाँनिर हेर्नुहोस्, बलखाईको अर्को अर्थ हुन्छ, बिलखाईको अर्थ अब बदलिन्छ। अब यो बिलखाई रहेछ, त्यसैले पुस्तकमा बलखाई छ भने बिलखाई गरिदिनुहोस्। बलखाई हुनुको अर्थ के हो? अचेत भएर लड्नु, यस प्रकारको अर्थ जान्छ। अब इकार जोडिदिने बित्तिकै बिलखाई जो बन्यो नि, बिलखाई शब्दले ज्यादै बिलख गरेर, ज्यादै वियोगमा रहेर ती सबै दुखी भए या उनीहरूको वियोगमा दुखी भएका छन्। प्रभु सिया लखन बैठी बट छाई, प्रिय परिजन वियोग बिलखाई। भरत स्नेह स्वभाव सुबानी, प्रिया अनुज सन कहत बखानी। प्रीति प्रतीति वचन मन करनी, श्रीमुख राम प्रेम बस बरनी। तेहि अवसर खग मृग जल मीना, चित्रकूट चर अचर मलिना। प्रीति प्रतीति वचन मन करनी, प्रीतिका बारेमा, प्रीति प्रेमका बारेमा, प्रतीति विश्वासका बारेमा, वचन मन करनी, वचन माने मुखले, मनको मनले, करनीको अर्थ भयो कर्मका द्वारा, व्यवहारका द्वारा। श्री मुख राम प्रेम बस बरनी, श्री रामजीले भरतको प्रेमका बारेमा आफ्नै मुखले वर्णन गर्नुभएको छ। कस्तो भरतजीको प्रेम थियो, कस्तो विश्वास उहाँले गर्नुहुन्छ। अनि तन मन वचनले, त्यो पनि मुखैले मात्रै विश्वास गर्ने प्रेम गर्ने होइन, तन मन वचन भित्री मनबाट अन्तःकरणबाट प्रेम गर्नुहुन्छ। अनि यसमा प्रेम वश बरनी, प्रेमको वशमा भएर बरनी वर्णन गर्नुभयो। त्यही अवसर श्री रामजीले भरतजीको प्रेमको विश्वासको वर्णन गरिरहँदा त्यही अवसर, त्यस बेला खग मृग, खग माने पन्छीहरू, मृग माने पशुहरू, जलमीन जलमा रहनेवाला अरू माछाहरू, चित्रकूट चर अचर मलिन, त्यहाँ चित्रकूटका चाहे ती चर हो, चर माने सजीव, अचर माने जड, निर्जीव हो, ती सबै कस्ता भए, ती सबै जड चेतन जीव चित्रकूटका सबै उदास भए। प्रीति प्रतीति वचन मन करनी, श्री मुख राम प्रेम बस बरनी। त्यही अवसर खग मृग जलमीना, चित्रकूट चर अचर मलिन। विबुध बिलोकी दशा रघुबर की, बरसे सुमन कही गति घर घर की। प्रभु प्रणाम करे दीन भरोसो, चले मुदित मन डर न खरोसो। जो अहिले गए उनका बारेमा, उनका गुणहरूका बारेमा स्मरणका साथमा वर्णन गर्नु, उनीहरूका बारेमा उनीहरूको स्मृतिलाई गर्नु। विबुध विलोक, देवताहरूले देखे दशा रघुवर की, यो श्री रामजीको जो दशा अहिलेको छ त्यसलाई देखेर बरसी सुमन। अब श्री रामजी फिर्ता जानु भएन त चाहे भित्री मनबाट जति दुःख गरौँ जे गरौँ, देवताहरू त प्रसन्न नै हुने हो। श्री रामजी वनमै रहेका कारणले देवताहरू प्रसन्न भए। अब उहाँ भरतको वियोगमा दुखी हुनुभएको छ यसको अर्थ छैन, तर श्री रामजी वनमै रहनुभयो। बरसे सुमन, यो कुन बेला फुल वर्षाउने हो कुन बेला फुल वर्षाउने होइन यो पनि थाहा नपाउने। बरसे सुमन, पुष्पको वृष्टि गर्न लागे। कही गति घर घर की। अब श्री रामजीको दशा देखेर देवताहरूले रामजीमाथि फुल वर्षाएर आफ्ना आफ्ना पनि सबै कही गति आफ्ना दुखेसोहरू त्यहाँ सुनाउनु भयो। प्रभु हजुर यहाँ बस्नु, हामीहरू ज्यादै पीडित छौँ, प्रभु हामीलाई रक्षा गर, यो रावणबाट हामी ज्यादै दुखी भएका छौँ। प्रभु प्रणाम करी, प्रभु श्री रामजीले प्रणाम गरी सबै देवताहरूलाई प्रणाम गर्नुभयो। दीन भरोसो, भरोसा दिनुभयो, तिमीहरू चिन्ता नगर। चले मुदित मन, ती सबै देवताहरू चले मुदित मन, सबै प्रसन्न मनका साथमा फिर्ता गएका छन्। फिर्ता गएका ती देवताहरूका मनमा अब डर न खरोसो, अलिकति पनि मनमा डर अब रहेन। अब भगवानले भनिदिनु भयो म छु नि, किन चिन्ता गर्नु भएको छ, त्यसैका लागि त म यहाँ आएको हुँ। देवताहरू निशङ्क भएर त्यहाँबाट आफ्नो स्थानमा गए। अब कहाँ जाने हुन् आफ्नो स्थानमा? कहीँ लुक्न गए होला, कहाँ स्थान छ उनको? माथिबाट पुष्पवृष्टि गर्ने हुन्। त्यो शब्द त्यही हो, त्यो कमैया प्रथा थियो, हलिया प्रथा थियो। के गर्थे हलिया प्रथामा भने हलियालाई राख्ने, त्यसले सारा काम गर्छ, खाना बराबर चाहिँ उसलाई दिइदिन्थे, बाँकी सबै लिन्थे। जस्तो हलिया प्रथा थियो तीभन्दा देवताहरूको हालत ज्यादा थिएन। जस्तो रावणले भन्ने गर्थे त्यही अनुसार त चल्ने हुन्।
विबुध बिलोकी दशा रघुबर की, बरसी सुमन कही गति घर घर की। प्रभु प्रणाम करी दीन भरोसो, चले मुदित मन डरन खरोसो। सानुज सिय समेत प्रभु राजत परन कुटीर, भगत ज्ञान वैराग्य जनु सोहत धरे शरीर।
सानुज सिय समेत प्रभु, प्रभु श्री रामजीले सानुज भाइ लक्ष्मणका साथमा, सिय समेत सीताजीका साथमा प्रभु राजत परन कुटीर, श्री रामजी आफ्नो पर्णकुटीमा आफ्ना कान्छा भाइ लक्ष्मणका साथमा, सीताजीका साथमा त्यही आफ्ना स्थानमा विराजमान हुनुभयो। भगति ज्ञान वैराग्य जनु, जनु मानौ भक्ति ज्ञान र वैराग्यले सोहत धरे शरीर, यो शरीर धारण साक्षात रूपमा गरेको छ। भक्ति ज्ञान वैराग्यले साक्षात शरीर धारण गरेर मानौ श्री राम सीताजी र त्यहाँ वैराग्यको रूपमा त्यहाँ सुशोभित हुनुभएको छ। यस प्रकारले ती तीनैजना भक्ति ज्ञान वैराग्यका रूपमा सुशोभित हुनुभएको छ या सुशोभित भएका छन्।
सानुज सिय समेत प्रभु राजत परन कुटीर, भगति ज्ञान वैराग्य जनु सोहत धरे शरीर। मुनि महिषुर गुर भरत भुआलु, राम बिरह सबु साजु बिहालु। प्रभु गुणग्राम गनत मन माही, सब चुपचाप चले मग जाई।
अयोध्यातिर फर्केका, मिथिलातिर फर्केका भरत आदिको, राजा जनक आदिको मार्गमा गइरहेको बारेमा यहाँ वर्णन गरिएको छ। मुनि महिषुर गुर भरत भुवाल। अब हेर्नुहोस्, मुनि भन्नाले ती ऋषि मुनिहरू जति आएका थिए, महिषुर यी ब्राह्मणहरू, गुरु वशिष्ठजी, भरतजी, भुवालु राजा जनकजी, यी सबै राम विरह सबै कस्ता भएका छन्? फिर्ता हुने बेलामा रामजीको विरहमा व्याकुल भएका छन्।
साजु बिहाल,
साथमा सबैको यो सभाको, सबै समाजको, सबै मानिसहरूको जति त्यहाँ भेट गर्न आएका थिए सबै बेहाल भएका छन्। यानि कि उनीहरूको आफ्नो सुधबुध केही छैन।
प्रभु गुणग्राम गनत मनमाई,
प्रभु श्री रामजीको गुणग्राम, गुणहरूको समूहको आउने बेलामा त चर्चा गर्दै आएका थिए, कुरा गर्दै आएका थिए, तर जाने बेलामा पनि गुणहरूको त चर्चा गरिरहेका छन्, त्यो पनि मनमा नै, बाहिर नबोलिने गरी।
गनत मन माही, त्यो सबै गुणिरहेका छन्। कसरी? मन माही, मनभित्रै जे जे चर्चा गर्नु छ, जे कुरा गर्नु छ, मनमै गरिरहेका छन्। अब सबै कस्ता छन् त? एक अर्का साथमा बोलिरहेका छन् कि नै? सब चुपचाप। सबै कस्ता छन् भाइ? सब चुपचाप छन्। आफ्नो हिसाबको आफ्नो हिस्सावाला कुरा आफै गरिरहेछन्। कसै अर्काका साथमा कसैको बोली छैन। सबैको के भयो? बोल्ती बन्द भएको छ, सब चुपचाप भएका छन्। चले मगमाई, सबै चुपचाप रहेर आफ्नो बाटो हिँडिरहेका छन्। मुनि महिसुर गुरा भरत भुवालो, राम विरह सबु साजु बिहालो। प्रभु गुण ग्राम गनत मन माही, सब चुपचाप चले मग जाई। जमुना उतरी पार सबु भयो, सो बासरु बिनु भोजन गयो। उतरी देवसरी दूसर बासु, राम सखा सब कीन्ह सुपासु।
अब त्यही दिन बिहान चित्रकूटबाट हिँडेका जमुना उतरी, जमुना उतरी, जमुनाको पार गएर जमुना उतरी पार सब भयो, सबै जमुनाजीको पार भए, त्यसका पारी जानुभयो। सो वासरो, वासरो भने दिन, त्यो दिन कस्तो बित्यो त? बिनु भोजन गयौ। कसले बनाउँछ भोजन? सबै त रामजीका विरहमा व्याकुल भएका छन्। बिनु भोजन गयौ, कसैले पनि भोजन गरेन। अच्छा, दोस्रो दिन उतरी देवसरी दोसर बासो। पहिलो दिन जमुनाका पार गए, दोस्रो दिन गङ्गाजीका पार गए। उतरी देवसरी, देवताको नदी गङ्गाजीका पार गएका छन्। दोसर बासो, दोस्रो दिनमा। अब भोजनको प्रबन्ध केही छैन महाराज, के गर्ने? अब कहाँ पुगे? गुहराजीका नजिक पुगे। अब जो गुहराज हो, अब उसैले व्यवस्था गर्नु पर्यो। सामान त सब लिएर आएका थिए, तर व्यवस्था कसैले गरेन। वन जङ्गलमा त्यहाँ श्री रामजीका कारणले केही भुजा केही भएन। त्यहाँ पुगेपछि राम सखा सब कीन्ह सुपासु, राम सखा निषाद राज गुहले सबै व्यवस्था त्यहाँ मिलाइदिए। अनि बस्ने इत्यादि भोजन इत्यादिको व्यवस्था त्यहाँ मिलाइदिए। जमुना उतरी पार सब भयो, सो बासरु बिनु भोजन गयो। उतरी देवसरी दोसर बासो, राम सखा सब कीन्ह सुपासु। सही उतरी गोमती नहाए, चौथे दिवस अवधपुर आए। जनकु रहे पुर वासर चारे, राजकाज सब साज संभारे।
अब त्यसपछि तेस्रो दिन सही नदी पार गर्नुभयो।
गोमती नदीका किनारमा पुगेर त्यहाँ स्नान गर्नुभयो। बिहानको स्नान गरेपछि चौथो दिन अयोध्यामा आइपुग्नु भएको छ। सही उतरी गोमती नहाए, गोमती नदीमा स्नान गर्नुभयो। चौथे दिवस अवधपुर आए। चौथो दिनमा अयोध्या पुग्नु भएको छ। जनकपुर हे पुर बासर चारी। जनकजी महाराज सिधै मिथिला जानु भएन, चित्रकूटबाट भरतजीका साथमा भरतजीले अनुरोध पनि गर्नुभयो होला। भरतजीको अनुरोधका साथमा अयोध्या नगरीमा जानुभयो। अयोध्या नगरीमा राजा जनक रहे पूर्ववास रचारी, 4 दिन बस्नुभयो। 4 दिन बसेर त्यहाँको जो राजकाज सम्बन्धी जो व्यवस्था गर्नुपर्ने थियो, राजकाज सब साज समारी, सबै राजकाजको कुरा, सबै सरसामान के कस्तो गर्नुपर्ने हो, कसले के गर्नुपर्छ, सबै यो व्यवस्था त्यहाँबाट मिलाएर फेरि जानुभयो। सही उतरी गोमती नहाए, चौथे दिवस अवधपुर आए। जनकपुर हे पुर बासर चारी, राजकाज सब साज समारी। सौंपी सचिव गुर भरत ही राजू, तेरहुति चले साजी सब साजु। नगर नारी नर गुर सिख माने, बसे सुखेन राम रजधानी। श्री राजा जनक 4 दिन अयोध्यामा बस्नुभयो। त्यहाँको राजकाज सम्बन्धी सारा व्यवस्था मिलाउनु भयो। सौंपी सचिव गुर भरत ही राजु, त्यो राजकाज सबै गुरुदेवका हातमा सुम्पिनु भयो, सचिव मन्त्रीका हातमा सुम्पिनु भयो, भरत ही भरतजीका हातमा सुम्पिनु भयो। यो सब गरेर साजी सब साजु, सबै प्रकारको त्यहाँको व्यवस्था मिलाएर तेरहुती चले, तेरहुती मिथिलातिर हिँड्नुभयो। नगर नारी नर गुर सिख मानी, गुरु वशिष्ठजीको शिक्षालाई मानेर नगरका सब नरनारीहरू त्यहाँका बसे सुखेन सुखेन सुखपूर्वक अयोध्यामा नै बसे। कहाँ बसे? राम रजधानी। राम त्यहाँ नभए पनि रामको राजधानीमा अयोध्यामा सबै सुखपूर्वक बसेका छन्। सौंपी सचिव गुर भरत ही राजु, तेरहुती चले साजी सब साजु। नगर नारी नर गुर सिख मानी, बसे सुखेन राम रजधानी। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ।
का लागि धेरै धेरै धन्यवाद छ। हजुरहरूको यो दिन शुभ रहोस्। धेरै धेरै धन्यवाद, प्रणाम।